Welcome to the We Learn session है त। आज चाहिँ we will be discussing about the atomic weight. How are we going to calculate the atomic weight है त। Now let's begin with the topic. Atomic weight simply means एटमको weight होइन त। एटमिक वेट भनेको एटमको वेट भनेको के हो त? Atomic weight. Atomic वेटलाई के पनि भन्न सकिन्छ? एटमिक मास पनि भन्छ है त यसलाई। ओके, एटमिक वेटलाई के पनि भन्न सक्छ? एटमिक मास पनि भन्न सक्छ है त। ओके, अनि अर्को भनेको atomic weight is denoted by the symbol Z. Okay, atomic capital Z है। एटमिक वेट अथवा atomic mass is denoted by the symbol Z, capital Z. Now what is an atomic weight simply होइन त? के हो त एटमिक वेट भनेको? एटमको वेट, एटमको वेट भन्छ, तर वेट त वेट, मास त मास, तर के को मास त, के चाहिँ नाप्ने त भन्दाखेरि चाहिँ एटममा प्रेजेन्ट भएको हामीले यदि प्रोटोन र न्युट्रोनलाई जोड्यौँ भने जति नम्बर आउँछ that is the atomic mass अथवा atomic weight of that particular element है त। Okay, that means how will be the definition? Atomic weight is the sum, addition है त, sum of proton and neutrons present in an atom है त। कुनै पनि एलिमेन्टमा एटममा प्रेजेन्ट भएको प्रोटोन र न्युट्रोनलाई जोड्दाखेरि जति नम्बर आउँछ त्यसलाई नै के भनिन्छ त? एटमिक मास अथवा एटमिक वेट भनिन्छ है त। ओके, त्यसो हुन्छ भने फर्मुला के भन्छ त? एटमिक वेट सिम्बल के अरे? Capital Z is equal to proton plus र न्युट्रोन जेरो है त। ओके, न्युट्रोनको जेरो भनेको चार्ज हो, प्रोटोनको त प्लस चार्ज भइहाल्यो। यो फेरि प्रोटोन पी प्लस भनेको यो प्रोटोन नम्बर है, प्रोटोन कतिवटा छ र न्युट्रोनको नम्बर, एनओ डट भनेको नम्बर नि फेरि नझुकिने नि फेरि, अथवा यसलाई अझै यसरी लेखिदिउँ न ल, Z is equal to number of proton plus number of neutron है त। भनेपछि एटमिक वेट अथवा एटमिक मास भनेको के रहेछ त? Number of a proton plus number of a neutron in a particular atom है त। ओके, त्यसो हुन्छ भने now let's go with the example है त। Now what are the examples? Examples त एकछिन है त, एक्जाम्पलभन्दा अगाडि त अब हामीलाई चाहिँ के थाहा छ त भन्दाखेरि we all know how to find the proton number, किनकि प्रोटोन नम्बर भनेको नै इलेक्ट्रोन नम्बर पनि हो, इलेक्ट्रोन नम्बर भनेको नै एटोमिक नम्बर पनि हो। यो हामीले अगाडिको सेसनमा पढिसकेको थियौँ। के पढिसकेको थियौँ त भन्दाखेरि एटम नम्बर भनेको कि त इलेक्ट्रोनको नम्बर लिने हो कि त प्रोटोनको नम्बर लिने हो। यदि हामीले सिक्वेन्समा पढेको छ भने हाइड्रोजन पढेको छ, हाइड्रोजन हिलियम पढेको छ भने हाइड्रोजनको एटमिक नम्बर यो कति नम्बरमा पर्छ? 1 नम्बरमा पर्छ भने हाइड्रोजनको एटमिक नम्बर पनि 1। यसको योसँग कतिवटा इलेक्ट्रोन छ भन्दा पनि 1 वटा इलेक्ट्रोन छ। कतिवटा प्रोटोन छ त भन्दाखेरि 1 वटा इलेक्ट्रोन पनि छ, 1 वटा प्रोटोन पनि छ, 1 वटा सरी 1 यसको अनि के यसको एटमिक नम्बर पनि के हो त? 1 नै हो होइन त। हामीले त अगाडि क्लासमा पढेको थियौँ, त्यही भएर हामीले के पनि भनेको थियौँ भन्दाखेरि सिक्वेन्समा पढ्नु नै पर्छ भनेर पनि भनेको थियौँ। सिक्वेन्समा पढ्यो भने हामीलाई के थाहा भएछ त? प्रोटोन नम्बर र इलेक्ट्रोन नम्बर हामीलाई थाहा भइहाल्यो अथवा एटमिक नम्बर थाहा भइहाल्यो। त्यसबाट हामीलाई मेन चाहिने यहाँ भनेको को हो त? Proton number. भनेपछि मैले सिक्वेन्समा पढेँ भने त प्रोटोन नम्बर त इजिली याद हुने रहेछ। सपोज कार्बनको प्रोटोन नम्बर कति हो है भन्यो भने चाहिँ के भन्ने त? कार्बन कति नम्बरमा पर्छ? Hydrogen, helium, lithium, beryllium, boron, carbon, that is 6 नम्बरमा पर्छ। भनेपछि यसको प्रोटोन नम्बर पनि कति हो त? 6 है त। It's that simple है त। अब प्रोटोन नम्बर जस्तै न्युट्रोन नम्बर पनि इजी भइदिए त होइन, जिन्दगी क्या मजा हुन्थ्यो नि, तर हुँदैन त्यस्तो है त। अब न्युट्रोन नम्बर चाहिँ थाहा हुनुपर्छ क्या। न्युट्रोन नम्बर यही हो क्या मेन चिज चाहिँ क्या, न्युट्रोन नम्बर। अब न्युट्रोन नम्बर चाहिँ कसरी क्यालकुलेट गर्ने त भन्दाखेरि चाहिँ यसको चाहिँ एउटा ट्रिक छ है त। कि यो चाहिँ एउटा ट्रिक हो, यो फर्मुला होइन, यो जस्ट याद राख्नको लागि बनाएको ट्रिक हो। यसमा चाहिँ के हुन्छ भन्दा इफ है त, दुईवटा केस छ है त, दुईवटा केस छ। केस नम्बर 1, फर्स्ट केसमा चाहिँ के हुन्छ त भन्दाखेरि if proton number is even, even भनेको त बुझ्छ होला, इभन भनेको बुझ्दैन भने जोडी है त, जोड नम्बर छ भने है त। यदि प्रोटोन नम्बर चाहिँ जोड नम्बर छ अरे, for an example helium, helium लिम, हिलियमको प्रोटोन नम्बर कति हो त? हिलियमको प्रोटोन नम्बर कति हो? हिलियमको प्रोटोन नम्बर हो 2 हो कि होइन? 2 भनेको जोडी इभन हो कि होइन? त्यही मैले भन्नु खोजेको यस्तो है त। केस नम्बर 1मा कस्तो खालको कुरा गर्दैछ, कस्तो खालको एलिमेन्टहरूको कुरा गर्दैछ जसको चाहिँ प्रोटोन नम्बर चाहिँ के छ त? इभन छ, that is जोडी छ है त, that is जोड छ।
बेरिलियम हैन, अथवा अर्को कुरा गरौँ है त, नियोन, नियोन हो, नियोनको कति हो? 10 हो, जोडी नम्बर। नेक्स्ट वान कार्बन हो, कार्बनको कति छ त? 6 छ। Similarly oxygen, right, oxygen 8 हो। These all are even number. Even magnesium हैन, म्याग्नेसियमको कति छ त? 12 छ हो। भनेपछि के हो त? सबै इभन नम्बर हो। यो ट्रिक चाहिँ अथवा यो रुल्स चाहिँ कसलाई मात्र फलो हुन्छ अरे? If only the proton number is even or in even number है त, अथवा जोड नम्बर भन्दाखेरि। अब यदि जोड नम्बर छ भने चाहिँ गर्ने चाहिँ के त? If proton number is even then, हामीलाई प्रोटोन नम्बर छ त थाहा भइहाल्छ, इजिली थाहा हुन्छ। Then neutron number है त, neutron number is equal to proton number. ल, यदि चाहिँ यही हो है त, this is the simple trick अथवा रुल्स भन्नु यसलाई। के हो त भन्दा यदि प्रोटोन नम्बर चाहिँ इभन छ अरे है त, प्रोटोन नम्बर यदि जोड नम्बरमा छ, जोडी छ भने चाहिँ उसको न्युट्रोन नम्बर चाहिँ प्रोटोन नम्बर बराबर नै हुन्छ अरे है त। ओके, यदि जोड छ भने उसको न्युट्रोन नम्बर र प्रोटोन नम्बर बराबर हुन्छ, इभन छ भने बराबर हुन्छ। त्यसो हुन्छ भने अघिको हेरौँ है त, let us take the helium here. हिलियमलाई लियौँ भने हिलियमको प्रोटोन नम्बर कति थियो त? 2 थियो हो। अब यसरी फ्याट फ्याट थाहा पाउनको लागि तिमीलाई सिक्वेन्समा पढ्नु, हाइड्रोजन हिलियम लिथियम भनेर पढेको हुनुपर्छ है त। हिलियम 2 नम्बरमा पर्छ, त्यही भएर यसको प्रोटोन नम्बर पनि 2 हो। अब यसको प्रोटोन नम्बर त जोडी छ, इभन छ। यदि इभन छ भने के गर्ने त? यसको न्युट्रोन नम्बर पनि त्यति नै हुन्छ। That means यसको न्युट्रोन नम्बर पनि कति त? 2 नै हो। भेरी इजी होइन त। अब त हामीलाई थाहा भइहाल्यो, हाम्रो प्रोटोन नम्बर पनि थाहा भयो, न्युट्रोन नम्बर पनि थाहा भयो। अब एटमिक वेटको फर्मुला के थियो त? एटमिक मासको formula Z, atomic mass Z is equals to proton number plus neutron number, यही त थियो होइन त। भनेपछि प्रोटोन नम्बर पनि थाहा भयो, न्युट्रोन नम्बर पनि थाहा भयो। भनेपछि atomic mass Z भने कति रहेछ त? यो प्लस यो गर्दा कति रहेछ? 4। भनेपछि हिलियमको एटमिक मास कति रहेछ त? 4 रहेछ त। यो हामीले हिलियमको त थाहा पायौँ नि, त्यसो भेरी इजी है त। यसको विथ the carbon है, कार्बनको कति हो त? प्रोटोन नम्बर 6, किनकि यो 6 नम्बरमा पर्छ। हाइड्रोजन हिलियम लिथियम बेरिलियम गर्दाखेरि 6 नम्बरमा पर्छ हो। 6 नम्बर पर्छ, यसको प्रोटोन नम्बर पनि 6 भयो। यो पनि त के हो त? इभन हो, जोडी हो। जोडी हुन्छ भने यसको न्युट्रोन नम्बर पनि त्यति नै हुन्छ, that is 6 नै हुन्छ है त। 6 plus 6 12। Okay, it's very easy. Let's go with the oxygen. Oxygen भनेको के हो त? कति नम्बर पर्छ? 8 नम्बरमा पर्छ। जोडी छ भने जोडी 16 हो। म्याग्नेसियम, बट रिमेम्बर है, यो रुल्स चाहिँ 1देखि 20सम्म मात्र फलो हुन्छ है, 1देखि 20 क्याल्सियमसम्म मात्र फलो हुन्छ। Let us take calcium directly है त। क्याल्सियम कतिमा पर्छ? 20 नम्बरमा पर्छ। यसको यो पनि जोडी छ, यो जोडी हो, इभन हो भनेपछि न्युट्रोन नम्बर पनि त्यति नै हुन्छ, that is 40। In this way we calculate the atomic weight or the neutron number of a what elements having a even proton number है त। ओके, यो एउटा केस थियो। What is the next case? Case 2। अब हामीले इभनको त हेऱ्यौँ, अब अडको हेर्नुपर्छ है त। Case number 2, case 2, if proton number is odd. Odd भनेको के हो त? बिजोड होइन त। यदि बिजोड नम्बरमा छ, बिजोड सङ्ख्या छ भने चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ then neutron number is equals to proton number, proton number त proton number plus 1 है त। यो रिमेम्बर this one, यो एउटा ट्रिक हो अथवा रुल्स हो भनौँ, सबैलाई लागु हुँदैन, 1देखि 20सम्म मात्र लागु हुन्छ। न्युट्रोन नम्बर भनेको के रहेछ त? प्रोटोन नम्बर जति छ त्यसमा 1 जोड्यो भने that will be the neutron number for those elements who has got the odd के एटोमिक नम्बर अथवा अड प्रोटोन नम्बर है त। ओके, त्यस्तो हुन्छ भने सिम्पली के रहेछ त? यदि बिजोड सङ्ख्या छ भने प्रोटोन नम्बर जति छ त्यसमा एक जोडिदिने भइहाल्यो, त्यही हो त्यसको न्युट्रोन नम्बर है त। Now let us take the example of a lithium. Hydrogen, helium, lithium. Lithium कति नम्बरमा पर्छ? 3 नम्बरमा पर्छ। भने यसको प्रोटोन नम्बर कति हो त? यसको प्रोटोन नम्बर हो 3। भने 3 त जोडी होइन, of course this is an odd number. भनेपछि प्रोटोन नम्बर 3 हुन्छ भने यसको न्युट्रोन नम्बर चाहिँ कति त? यसको न्युट्रोन नम्बर कति भन्दा न्युट्रोन नम्बर के हो? न्युट्रोन नम्बर निकाल्ने फर्मुला के हो त? प्रोटोन नम्बर जति छ त्यसमा कति जोडिदिने? 1 जोडिदिने। That means 3 हुन्छ भने 3 प्लस 1 गरेर न्युट्रोन नम्बर कति हुन्छ त? 4। भनेपछि अब मलाई भन एटमिक वेट चाहिँ कति त? एटमिक वेट भनेको प्रोटोन र न्युट्रोन जोड्ने हो अनि निस्किहाल्छ। एटमिक वेट भनेको प्रोटोन र न्युट्रोन जोड्ने हो। प्रोटोन 3 छ, न्युट्रोन 4 छ, that means यसको एटमिक वेट कति रहेछ त अथवा एटमिक मास कति रहेछ त? 7 रहेछ है त लिथियमको। Okay, boron, let's go with the boron. 4 5 होइन, hydrogen, helium, lithium, beryllium, boron. Boron कति नम्बर पर्छ? 5 नम्बरमा पर्छ है त। ओके, बोरोन कति नम्बर पर्छ अरे? 5 नम्बर पर्छ भनेपछि यसको प्रोटोन नम्बर पनि कति त? 5 हो। अब 5 हो भने यसको न्युट्रोन नम्बर चाहिँ कति त? 5मा 1 जोडिदिने हो। न्युट्रोन नम्बर भनेको 5मा 1 जोडेपछि कति भयो त? 6 भयो। That means बोरोनको एटमिक मास कति रहेछ त? यो र यो जोड्यो भने कति रहेछ त? 6 5 11, that is 11। Okay, this is the atomic mass of the boron. In this way we can calculate the atomic mass of a elements which has got the odd proton number है त। Let's go with the fluorine. ल नाइट्रोजन होइन है त, फ्लोरिन जाउँ ल। फ्लोरिनमा यहाँ के हो त भन्दाखेरि प्रोटोन नम्बर कति हो? 9 हो। न्युट्रोन नम्बर कति हो त? 9 भनेपछि 1 जोड्यो भने कति भइदिन्छ? 10 भइदिन्छ न्युट्रोन नम्बर। र 9 प्लस 10 कति हुन्छ त? 19। This is the, यसरी चाहिँ हामी क्यालकुलेट गर्न सक्छौँ। Let's go with the 11 नम्बरमा को छ? हाम्रो छ सोडियम, हाम्रो आफ्नै सोडियम होइन, हाम्रो खुदको सोडियम। सोडियम 11 नम्बरमा पर्छ, 11 हो भनेपछि न्युट्रोन नम्बर 1 जोडिदिने, that will become 12। 11 plus 12 गर्दाखेरि 23। This is the atomic mass for the sodium. In this way we can calculate the atomic mass and neutron number of elements having a odd proton number है त, अथवा odd number पर्ने कि यसरी निकालिन्छ है त। तर अब यहाँ चाहिँ सबै यति यसरी नै हिसाब हुने भए जिन्दगी रमाइलो हुन्थ्यो है त, तर हुँदैन। तर के हुँदैन? जिन्दगी रमाइलो हुँदैन। That means there are some exceptions. Exceptions भनेको चाहिँ के हो? एक्सेप्सन्स भनेको चाहिँ क्या? एक्सेप्सन्स भनेको चाहिँ अरूलाई बालै नदिने क्या, होइन? यो चाहिँ के भन्छ यसलाई? थग क्या, थग लाइफ भन्दैन। एक्सेप्सन्स भनेको चाहिँ अब it does not follow the trick we followed होइन, अघि भर्खर हामीले फलो गरेको ट्रिकलाई चाहिँ यसले बाल्नै दिँदैन है त। It does not follow any rules है त। त्यो चाहिँ त्यसमा को पर्छ भन्दाखेरि हाम्रो सुरुकै हाम्रो आफ्नै hydrogen, the very first one hydrogen, हाइड्रोजनले नै त्यो अघिको रुल्स अड र इभनवाला फलै गर्दैन है त। त्यो म यहाँ साइडमा लेखिदिइरहेको छु, इभन नम्बर छ भने इभन नम्बर है त, इभन प्रोटोन नम्बर छ भने, इभन प्रोटोन नम्बर छ भने के गर्ने त अरे? Neutron number is equals to proton number, यो हामीलाई रुल्स थाहा भइहाल्यो। अर्को के छ त? यदि अड प्रोटोन नम्बर छ भने चाहिँ के थियो त भनिदेऊ? Neutron number is equals to proton number त प्रोटोन नम्बर तर 1 जोड्ने, यही होइन हाम्रो फर्मुला। तर यो दुइटै फर्मुलालाई बालै नदिने, फलै नगर्ने चाहिँ को त? फर्स्टमै आउँछ हाम्रो हाइड्रोजन है त, हाइड्रोजन आउँछ। अब हाइड्रोजनको कहानी चाहिँ के हो त भन्दाखेरि हाइड्रोजनको प्रोटोन नम्बर कति हो भनिदेऊ त? हाइड्रोजन 1 नम्बरमा पर्छ, त्यहाँपछि it has got only 1 proton. Okay, अब यो 1 हो, यो 1 त अड हो, अड अनुसार त यहाँ 1 जोडेर यसको न्युट्रोन नम्बर कति हुनुपर्थ्यो? 2 हुनुपर्थ्यो होइन, एक ए, अ, अड भयो, अड भएपछि 1 जोडेर 2 हुनुपर्थ्यो, तर यस्तो हुँदैन। Hydrogen does not give a बाल होइन, हाइड्रोजनले बालै दिँदैन। यसको न्युट्रोन नम्बर चाहिँ कति हुन्छ त? 0 हुन्छ। It has got no any neutrons है त, हाइड्रोजनसँग न्युट्रोन नै छैन। That means ultimately what will be the atomic mass? यो प्लस यो 1 प्लस 0 गर्दाखेरि त 1, 1 is the atomic mass for the hydrogen है त। अब यो चाहिँ याद गर्नै पर्छ है, यो चाहिँ यसको लागि पनि अर्को ट्रिक त्यस्तो हुँदैन, यो चाहिँ यादै गर्ने अब है त। The other one hydrogen, helium, lithium, beryllium. हाम्रो को छ 4 नम्बरमा पर्ने? हाम्रो बेरिलियम। बेरिलियम पनि अनौठो छ क्या, बेरिलियमले पनि बालै दिँदैन क्या। बेरिलियम कति नम्बरमा पऱ्यो? 4 नम्बरमा पऱ्यो। यसको प्रोटोन नम्बर कति हो भनिदेऊ त? यसको प्रोटोन नम्बर हो 4 हो।
भने यसको न्युट्रोन नम्बर कति हुनुपर्ने? यो जोडी हुँदा त यहाँ हुनुपर्ने कति? प्रोटोन नम्बर र न्युट्रोन नम्बर बराबर हुनुपर्ने, that means 4 हुनुपर्ने, तर यसको 4 हुँदैन, यसले बाल दिँदैन। That means it will be 4 plus 1 है त, एक ज्यादा। यसले चाहिँ यो फलो गरिदियो क्या, यो त इभन हो, इभन भएर यसले यो फलो गरिदियो क्या। That means 4 भएर यसको चाहिँ कति हुन्छ त? 5 हुन्छ है। के हुन्छ अरे? 5 हुन्छ है त। यो चाहिँ इभन भएर पनि अड फलो गरिदिन्छ है त, इभन भएर पनि अड फलो गरिदिन्छ। त्यो चाहिँ एउटा हो बेरिलियम, 4 प्लस 5 यसको कति हुन्छ त? 9 हुन्छ। ओके, सिमिलरली हाम्रो अर्को छ, हामीले सुनिरहेको होइन, देखिरहेको, को पर्छ 7 नम्बरमा? नाइट्रोजन, हाम्रो आफ्नै नाइट्रोजन होइन त। नाइट्रोजन कति नम्बरमा पर्छ? 7 नम्बरमा पर्छ। नाइट्रोजनको प्रोटोन नम्बर कति हो त? 7 हो है त। प्रोटोन नम्बर कति हो? 7 हो। अब 7 भएपछि this is the odd number, 7 plus 1 8 हुनुपर्ने हो, तर हुँदैन। यो चाहिँ इभन, सरी यो चाहिँ अड भएर पनि it will follow the even rules है त। यो चाहिँ अड हो, यसले इभनको रुल्स फलो गर्छ। That means 7 plus 7 है त, जति छ त्यति नै यसले इभनको रुल्स फलो गर्छ है। नाइट्रोजनले पनि इभनको रुल्स फलो गर्छ है त। के पर्यो त यहाँ भन्दाखेरि 7 plus 7 that will be 14 है त। Okay, what is the next one? हाम्रो हाइड्रोजन पऱ्यो, बेरिलियम पऱ्यो, नाइट्रोजन पऱ्यो, हाम्रो अर्को एकजना हुनुहुन्छ that is 18 नम्बरमा पर्नुहुन्छ, को त भन्दाखेरि आर्गोन, हाम्रो आफ्नै आर्गोन है त। ओके, आर्गोनको प्रोटोन नम्बर कति हो त? 18 नम्बरमा पर्छ भनेपछि यसको प्रोटोन नम्बर कति हुन्छ त? 18 हुन्छ। 18 भएपछि this is the what? This is the even number. Even भएपछि 18 भएपछि प्रोटोन नम्बर पनि 18 नै हुनुपर्ने, तर 18 हुँदैन। यसको त कति छ? 22 छ। अब यो कहाँदेखि आयो, कसरी आयो भने यो नेचर हो, यसको 22वटै छ है त। के कसरी चाहिँ 22, यो के थाहा त होइन, कसरी 22 22 22 22वटा हो, त्यही भएर यो 22 नै हो है त। के यसको यो कसरी आयो किन आयो भनेर भन्न सकिँदैन, यसको नेचर हो यो। 22वटै न्युट्रोन छ, त्यही भएर 22 नै हो है त। यो अघि मैले भनेको चाहिँ रुल्स हो है त। रुल्सको कारणले, रुल्सको आधारमा यो आएको होइन कि यसको आधारमा चाहिँ रुल्स बनाइएको चाहिँ हो है। त्यही भएर रिमेम्बर, यो 18 हुन्छ भने यो सर यो पनि 18 हुनु होइन, त्यस्तो हुनु हुँदैन है त। यसको आधारमा चाहिँ, हाम्रो आधारमा चाहिँ रुल्स बनाएको है त, रुल्सको आधारमा यो बनाएको होइन। त्यसो भने चाहिँ यसको चाहिँ के अरे यो याद गर्नै पर्छ। 18 छ भने यसको 22 हो, that is 40 है त। दुईवटा जोड्यो भने अटोमिक वेट कति निस्किन्छ? 40 निस्किन्छ। न्युट्रोन नम्बर 22, प्रोटोन नम्बर कति? 18। भनेपछि यो चारवटा चाहिँ हामीले एक्स्ट्रा चिज रहेछ जो चाहिँ याद राख्नु पर्यो। त्यसमध्ये पनि हाइड्रोजन र आर्गन चाहिँ अति एक्स्ट्रा छ होइन त। यसको 1 छ, यसको न्युट्रोनै छैन, 0 छ। अर्को आर्गन छ 18 छ, अचानक कहाँदेखि 22 आयो है त, 22 छ। बेरिलियम र नाइट्रोजन चाहिँ के छ त भन्दाखेरि बेरिलियम 4 नम्बरमा पर्छ, but it follows the odd rule है त। इभनमा भएर पनि यसले अड फलो गर्छ, नाइट्रोजन चाहिँ के त अडमा भएर पनि इभन फलो गरिदिन्छ है त। त्यसो भने अब तिमीलाई भन्यो अरे क्या, के चाहिँ भन्यो अरे त भन्दाखेरि now find the question आयो अरे, find atomic mass of carbon भन्यो अरे क्या। अब त्यो त तिमीहरू उफ्री उफ्री गर्न सक्छ होइन त। कार्बन कतिमा त्यो त पढ्नु पर्छ सुरुमा, hydrogen, helium, lithium, beryllium, carbon होइन, यसरी आउँछ। That is carbon कति नम्बरमा पर्छ? कार्बन पर्छ 6 नम्बरमा है त। कार्बन 6 नम्बरमा पर्छ। That means यसको प्रोटोन नम्बर कति हो त? 6 हो। जोडी हो, इभन हो, इभन हो भने प्रोटोन नम्बर न्युट्रोन नम्बर बराबर भनेपछि यसको न्युट्रोन नम्बर पनि 6 हो। भनेपछि यसको एटोमिक मास भनेको जेड है। तिमीलाई जेड लेख्न गाह्रो हुन्छ भने एटोमिक मास यसरी लेख्दा पनि हुन्छ, that's not the bigger issue है त। एटोमिक मास भनेको कति त? प्रोटोन र न्युट्रोन जोड्ने, प्रोटोन प्लस न्युट्रोन जोड्ने, that will become 6 plus 6 that is 12 है त। भनेपछि कार्बनको एटोमिक मास कति रहेछ त? 12 रहेछ। Okay, let's move with the another one. Carbon भइहाल्यो, अब नाइट्रोजन दियो अरे क्या। अब नाइट्रोजन दियो भने नाइट्रोजन कति नम्बरमा पर्छ? हाइड्रोजन हिलियम गन्दै जाने 7 नम्बरमा पर्छ है त। यसको प्रोटोन नम्बर कति त? 7 नम्बर होइन, प्रोटोन नम्बर कति हो? 7 हो। यसको न्युट्रोन नम्बर कति हो? 7 हो भने यी अड हो, अड हो भने यसले के फलो गर्छ? यो हो त होइन है त। यो अड भएर पनि यसले के फलो गर्छ? इभन फलो गर्छ। अघि त हामीले नाइट्रोजन केमा परेको? We discuss nitrogen in an exception. यसले चाहिँ कसैलाई बाल्नै दिँदैन भनेपछि यसको न्युट्रोन नम्बर प्रोटोन नम्बरसँग बराबर हुन्छ, that is 7 है त। यो चाहिँ अड हो, अड भएर पनि यसले के फलो गर्छ? इभन फलो गर्छ। भनेपछि यसको एटोमिक वेट कति रहेछ त? जेड भनेको कति रहेछ त? Proton plus neutron that is 7 plus 7 that will become 14। Okay, let's move with the another. म्याग्नेसियमको निकाल भन्यो अरे क्या, कसको निकाल भन्यो अरे? म्याग्नेसियमको है त। ओके, म्याग्नेसियम म्याग्नेसियम है त। म्याग्नेसियमको निकाल भन्यो अरे। अब म्याग्नेसियमको के हो त? कति नम्बर पर्छ? 12 नम्बर पर्छ भनेपछि यसको प्रोटोन नम्बर कति हो त? 12 हो। 12 is a even number, that means यसको न्युट्रोन नम्बर पनि कति हुन्छ त? 12 हुन्छ। Ultimately the atomic number, atomic mass becomes 12 plus 12, that will become 24। This is how we will be calculating the atomic mass or atomic weight. Now let's move with the molecular weight है त। मोलिकुलको वेट चाहिँ कसरी हिसाब गर्ने त? It's very simple, same यही त। अब यति आयो भने तिमीहरूलाई सबै आयो क्या, संसारै आयो भन्दा हुन्छ, केमिस्ट्री आयो आदि। अब ल खतरा तिमीहरू भयो यार, कसले हेरिरहेछ। ल मोलिकुलर वेट, मोलिकुलर भनेको वेट भनेको के हो त? वेट अफ the molecule होइन त? वेट अफ the molecule, मोलिक्युलको वेटलाई नै के भनिन्छ त? मोलिकुलर वेट भनिन्छ। ल okay, we are discussing about the molecular weight है त। ओके, ल मोलिकुलर वेट भनेको चाहिँ के हो त? वेट अफ the molecules. मोलिक्युलको वेटलाई नै के भनिन्छ त? मोलिकुलर वेट भनिन्छ। We already discuss what is the molecule, what is the compound and what is the element and also what is the atom. So that will not be a big problem. What के हो त मोलिक्युल भनेर प्रब्लम नै भएन होइन त। सो एक्जाम्पलको लागि लिउँ कार्बन डाइअक्साइड है त। मलाई चाहिँ के भन्यो भने find the weight of the carbon dioxide भन्यो अरे क्या। के गर्ने त भन्दाखेरि अब के के न जस्तो लाग्छ होइन तिमीलाई, पुरा क्वेसनले ढाल्छ ढाल्छ जस्तो लाग्छ, तर नढल्ने है तिमीहरू, किन तिमीलाई के थाहा छ, तिमीलाई अटोमिक वेट निकाल्न आउँछ। That means यहाँ के हो त भन्दाखेरि कार्बन एउटा छ, अक्सिजन कतिवटा छ? दुईवटा छ। भनेपछि कार्बनको वेट निकाल्ने, अक्सिजनको वेट निकाल्ने, अर्को अक्सिजनको वेट निकाल्ने, जोडिने, that will be the molecular weight of the carbon dioxide है त। अब हामीलाई के थाहा छ त? कार्बन थाहा छ, अघि भर्खर हामीले पढ्यो कार्बन 6 नम्बरमा पर्छ भने 6 प्लस 6 है त। अब त्यो चाहिँ फ्याट फ्याट आउनु पऱ्यो है। ल कार्बनको हिसाब गरौँ न त। कार्बन कति नम्बर पर्छ? 6 नम्बर भनेपछि यसको प्रोटोन नम्बर पनि 6, न्युट्रोन नम्बर पनि कति पर्छ? 6 है त, किनकि जोडी हो नि त। भनेपछि यसको एटोमिक वेट कति भयो त भन त? यसको एटोमिक वेट कति भयो? भर्खर अलिक ठुलो लेखिदिन्छु। कार्बनको प्रोटोन नम्बर, न्युट्रोन नम्बर र एटोमिक वेट है त। कार्बन कति नम्बर पर्छ? 6 नम्बरमा पर्छ, 6, न्युट्रोन नम्बर पनि 6, एटोमिक नम्बर हुन्छ, एटोमिक मास हुन्छ 6 प्लस 6 12। अक्सिजन कति नम्बरमा पर्छ? 8 नम्बरमा पर्छ, प्रोटोन नम्बर 8 भइहाल्यो, न्युट्रोन नम्बर पनि 8, जोडी हो नि त, जोडी छ भने जतिको त्यति, 8 प्लस 8 कति हुन्छ त? 16। भनेपछि है अब हामीलाई यति थाहा भएपछि त उफ्री उफ्री निकालिन्छ नि त अब त। भनेपछि कार्बनको कति रहेछ त? कार्बनको वेट कति रहेछ त? 12 रहेछ, प्लस एउटा अक्सिजनको वेट, यो एउटा अक्सिजनको वेट कति रहेछ त? 16 रहेछ, अर्को अक्सिजनको वेट कति रहेछ त? 16 रहेछ। In that means total will be the 44 है त। अब यहाँ लेख्छ क्या एएमयु लेख्छ क्या। Now what is this AMU? एएमयुको meaning लाग्छ एटोमिक मास युनिट है त। ओके, एटमको मासको युनिटलाई एएमयु भनिन्छ है त। एटमहरूको चाहिँ के हुन्छ त भन्दाखेरि एटमहरूको चाहिँ एकदमै नै थोरै क्वान्टिटी हुन्छ त, थोरै नै मास हुन्छ, त्यही भएर यिनीहरूको आफ्नै तरिकाको युनिट हुन्छ त, त्यसलाई चाहिँ एएमयु भनिन्छ है त, एटोमिक मास युनिट भन्छ है त, 44 एएमयु। ओके, ल कार्बन डाइअक्साइडको सकिहाल्यो, तिमीलाई कार्बन डाइअक्साइड आयो। Let's move with the another example. सल्टको निकाल भन्यो अरे क्या, कमन सल्ट, that is को कमन सल्ट भनेको एनएसिएल हो होइन, एनएसिएल हो। सोडियम क्लोराइडको निकाल भन्यो अरे भने सोडियम एनए भइहाल्यो। एनए भनेको त सोडियम 11 नम्बरमा पर्छ होइन, 11 नम्बरमा परेपछि के हो त सोडियमको? ल भन त, सोडियमको प्रोटोन नम्बर 11 नम्बरमा पऱ्यो, न्युट्रोन नम्बर कुन हुन्छ त? बिजोड भएपछि 11 plus 1 that will be the 12, and the atomic mass will 11 plus 12 that will become 23। Now let's move with the chlorine. Chlorine पर्छ 17 नम्बरमा, यसको प्रोटोन नम्बर 17, न्युट्रोन नम्बर 17 अड हो, अड भएपछि एक जोडिदिने, that will become 18 होइन। That means 17 plus 18 कति हुन्छ त? 17 34 35। ए भनेपछि एनएसिएलको वेट निकाल भनेको के रहेछ त? एनएको वेट जोड र क्लोरिनको वेट जोड त भनेको रहेछ नि होइन त। एनएको वेट कति हो त? 23 र यसको वेट कति हो त? कति हो त? 35 हो। जोड्दाखेरि कति हुन्छ त? 8 भइहाल्यो, 5 3 8, 3 2 5 होइन त, यी 58, 58 is the weight of the NaCl।
Molecular weight. यहाँ अन्तिममा के लेख्ने? AMU लेख्ने, atomic mass unit. Okay, this is how he calculate the molecular weight of the molecules है त। Now suppose मान हाइड्रोजनको निकाल अरे क्या, हाइड्रोजनको मोलिक्युलको find the weight of the hydrogen molecule भन्यो भने यहाँ कतिवटा हाइड्रोजन छ त्यो याद राख्नुपर्ने। दुईवटा हाइड्रोजन छ, द्याट यो भनेको के हो त? एउटा हाइड्रोजन, दुईवटा हाइड्रोजन। हामीले अघि भर्खर पढेको हाइड्रोजनको प्रोटोन नम्बर 1 हो, तर न्युट्रोन नम्बर त कति हो त? 0 हो। यसले त हामीलाई चकमा खुवाइदिन्छ होइन, ठिस बनाउनु खोज्छ तर हामी ठिस हुन्छ, ठिस हुँदैन। That means 1 plus 0 1, 1 हो, 1, 1 plus 1 that will become 2 भनेपछि हाइड्रोजनको के रहेछ त? मोलिकुलर वेट कति रहेछ त? 2 रहेछ है त। Okay, this is how he calculate. अर्को पनि एउटा इक्जाम्पल दिन्छु नि त म फेरि जाँदा जाँदै। अक्सिजन दुईवटा, कतिवटा अक्सिजन छ? दुईवटा छ भनेपछि एउटाको 16, एउटाको 16, 32 हो क्या। ओके, ल ठिक छ, बुझ्यो होला नि। अब तिमीलाई के भन्छ भन्दाखेरि चाहिँ फाइन्ड मोलिकुलर पनि भन्यो अरे, एटमिक पनि भन्यो, फाइन्ड मास भन्यो अरे क्या, simple find mass of oxygen molecule भन्यो अरे होइन। यी अब सुरुमा त अक्सिजन मोलिक्युल भनेर चाहिँ थाहा पाउनुभयो। अक्सिजन मोलिक्युल भनेको रिमेम्बर है, अक्सिजन जहिले अक्सिजनको मोलिकुलर फर्म भनेको O2 हो नि। फेरि अक्सिजन कहिले पनि एक्लै बस्न सक्दैन, हामीले पढिसकेको छौँ है त मोलिक्युलको कन्सेप्टमा है, O2 हो। अब find the mass of oxygen molecule भनिरहेको छ नि, तिमीहरू चाहिँ हिरो भएर वाह अक्सिजन भनेको त एउटा अक्सिजन भइहाल्यो, 8 प्लस 8 16, बी मैले त एन्सर मिलाएँ भनेर ए ए ए गरेर उफ्रिँदै आउला, तर यो त एन्सर बिग्रिन्छ, because oxygen molecule भनेको त के हो त? O2 हो नि त। बुझ्यो मैले भन्नु खोजेको त्यो है त। अब चाहिँ यहाँ तिमीलाई find the mass of oxygen atom भनिरहेछ अरे, यहाँ अब find the mass of oxygen atom भनिरहेछ अरे। अब त्यतिखेर चाहिँ फेरि उफ्रेर फेरि यसको निकालेर त्यतिखेर चाहिँ यसको निकाल भनेको है। अक्सिजन एटम भनेको त एउटा मात्र हो नि त। ओके, मैले भनेको बुझ्यो होला है त। Okay, now this is how we calculate the atomic के अरे mass and molecular mass. Thank you for joining. Subscribe and comment your queries in the comment section.